उच्चस्तरीय नेपालका अर्थजगतका ख्यातिप्राप्त व्यक्तित्वहरू, विभिन्न विधाका ख्यातिप्राप्त व्यक्तित्वहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षज्यूहरू रहनुभएको यो कार्यदल, यो आयोग गठन गरेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। आयोगले साँच्ची नै निकै धेरै मेहनत गरेर अनेकन सम्बद्ध समुदायसँग, पक्षसँग अन्तर्क्रिया गरेर अरू व्यक्तिगत रूपमा पनि सुझावहरू सङ्गठित गरेर आफ्नो चाहिँ प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन, यो मेहनतका लागि र यो प्रतिवेदनका लागि आयोगका अध्यक्ष रामेश्वर खनालज्यू लगायत सबै आयोगका सदस्यज्यूहरूलाई म हार्दिक रूपमा धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो मेहनतको लागि, यो कामका लागि म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निश्चित रूपमा हामी बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। आयोगको प्रतिवेदनले हामीलाई अर्थतन्त्रका समस्याहरूलाई चिन्न र चिर्नका लागि र त्यस कोणबाट बजेट निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। यो मोटो प्रतिवेदनमा धेरै महत्त्वपूर्ण विषयहरू छन् भन्ने स्वतः स्पष्ट नै छ। के छन् हामी अध्ययन गर्नेछौँ, अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ र आयोगमा सुझाइएका विषयहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने हिसाबले हामीहरूले योजना पनि बनाउनेछौँ। सामान्यतया आयोगले कुन ओरिएन्टेसनमा सोचेको छ होला भन्ने अनुमान गर्नको लागि, कस्ता सुझावहरू समेटेको छ होला भन्ने अनुमान गर्नको लागि आयोगद्वारा प्रस्तुत गरिएको अन्तरिम प्रतिवेदनले पनि एउटा आधार दिएको छ हामीलाई। अन्तरिम प्रतिवेदनमा पनि केही महत्त्वपूर्ण विषयहरू यहाँहरूले चाहिँ सङ्गठित गर्नुभएको थियो। ती चिजहरूलाई हामीले क्रमशः कार्यान्वयनमा लग्दै गरेको पनि अवस्था छ। यो समग्र प्रतिवेदनलाई हामी गहिरो गरी अध्ययन गर्नेछौँ र प्रतिवेदनमा सुझाइएका विषयहरूलाई कार्यान्वयनमा लग्ने हिसाबले हामीहरू प्लानिङ गर्नेछौँ। र म यो विश्वास दिलाउन चाहन्छु आयोगका अध्यक्षज्यू र सदस्यज्यूहरूलाई, विगतमा यदाकदा अथवा बेला बेलामा यस्तो पनि हुने गरेको छ कि आयोग बनाउने र आयोगको प्रतिवेदन चाहिँ दराज सजाउनका निम्ति प्रयोग हुने त्यस खालको पनि अनुभव छ। यसपटक सरकारले दराज सजाउनको निम्ति यो चाहिँ आयोग गठन गरेको थिएन, आयोगका सुझावहरू कार्यान्वयनका निम्ति थिए भन्ने त्यो चाहिँ स्थापित गर्ने पनि सरकारको प्रयास रहनेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो धेरै ठुलो मेहनतका लागि र यो वास्तवमा यो राष्ट्रलाई एउटा आर्थिक क्षेत्रका समस्याहरूबाट माथि निस्कनका निम्ति सहयोग पुर्याउने उद्देश्यले यहाँहरूले जे काम गर्नुभएको छ त्यसको निम्ति फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसबिचमा सरकारले चालेका कतिपय सुधारका कामहरूलाई पनि आयोगले नोटिसमा लिएको कुरा भर्खरै आयोगका अध्यक्षज्यूले राख्नुभएको मन्तव्यबाट ज्ञात हुन आएको छ। स्वाभाविक रूपमा सुधार एउटा कुनै अल्पकालीन कालखण्डको एउटा निश्चित काम मात्रै होइन। हामीले अर्थतन्त्रलाई साँच्चै नै चलायमान बनाउनका निम्ति र संविधानले निर्दिष्ट गरेको दिशामा, समृद्धिको दिशामा र समग्र अर्थतन्त्रलाई सबल तुल्याउने दिशामा अगाडि लानका निम्ति सुधारका कामहरूलाई निरन्तर अगाडि बढाइरहनुपर्छ भन्ने आयोगको दृष्टिकोणसँग पनि म सहमति जनाउन चाहन्छु। अरू चिजहरू हामीले प्रतिवेदन अध्ययन गरेर आयोगको चाहिँ निष्कर्षलाई बुझ्ने र कार्यान्वयन गर्ने कोसिस गर्नेछौँ। यिनै भनाइहरूको साथमा फेरि एकपटक हृदयदेखि नै, हृदयको गहिरादेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आयोग र यो आयोगको प्रतिवेदन निर्माण गर्नका निम्ति विभिन्न एउटा समूह छलफलमा उपस्थित भएर वा व्यक्तिगत रूपमा पनि सुझाव दिएर जो जसले।